फेरि पनि सम्पूर्णमा नमस्कार। हिजोतिरको भन्दा आज हामीले केही फरक प्रश्न र हिजोतिर 22-24वटा प्रश्न हुन्थ्यो भने आज हामीले यहाँहरूमा 60वटा प्रश्न लिएर उपस्थित भइसकेका छौँ। कृपया एकदम ध्यान दिएर हेर्नुहोला प्रश्नहरू र आफूले जानेको क्वेसनहरूलाई एन्सर भन्नुहोला। अब हामी आज 4 महिना 17 गतेको जुन साप्ताहिक प्रश्नहरू हुन्छ हाम्रो 60वटा प्रश्नहरू लिएर आएका छौँ। ढिलो नगरिकन प्रश्नतिर लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, मधेस प्रदेशको वन संवर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन कार्यविधि 2081 अनुसार अग्नि रेखा निर्माण गर्दा एक कम्पार्टमेन्ट र अर्को कम्पार्टमेन्ट बीच 4 मिटर समतल दूरीको चौडाइ हुन्छ भने दुई सब कम्पार्टमेन्टको कति हुन्छ? यसको एन्सर भन्नुहोला साथीहरू, तपाईँहरू पनि गर्दै गर्नुहोला। यसको एन्सर अप्सन एमा रहेको छ 5, अप्सन बीमा रहेको छ 4, अप्सन सीमा रहेको छ 3 र अप्सन डीमा रहेको छ कुनै पनि होइन। प्रश्नलाई ध्यानपूर्वक पढ्नुहोला साथीहरू। यसको सही एन्सर रहेको छ अप्सन सी है त। अप्सन सी के हो त? यसको सही एन्सर हो है त। Option C is the correct answer, 1 को सी। प्रश्न नम्बर 2 मा रहेको छ, फर्निचर बनाउन उपयुक्त प्रजाति कुन हो? अप्सन एमा छ अस्ना, अप्सन बीमा छ कर्मा, अप्सन सीमा छ जामुन, अप्सन डीमा छ सिसौ। के होला त साथीहरू यसको सही एन्सर? अप्सन डी है त। सिसौ चाहिँ फर्निचरको लागि उपयुक्त प्रजाति हो। प्रश्न नम्बर 3 मा रहेको छ, वन रक्षकको जिम्मेवारी कुन हो? अप्सन एमा रहेको छ वन गस्ती गर्ने, अप्सन बीमा रहेको छ चोरी निकासी नियन्त्रणमा सहयोग गर्ने, अप्सन सीमा रहेको छ माथिल्लो निकायको आदेशअनुसार कार्य गर्ने, अप्सन डीमा रहेको छ सबै। यसको एन्सर के होला साथीहरू? गस्ती गर्ने पनि हो, चोरी निकासी नियन्त्रण सहयोग गर्ने यो पनि हो, अप्सन सी माथिल्लो निकायको आदेशअनुसार कार्य गर्ने यो पनि हो, अप्सन डी माथिको सबै। भनेपछि हाम्रो के हुने भयो एन्सर? माथिको सबै है त साथीहरू। Option D is the correct answer. प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय वनको स्वामित्व नेपाल सरकारको हुन्छ भने सामुदायिक वनको भूस्वामित्व कसको हुन्छ? एकदम प्रश्न सम्भावित प्रश्न हो साथीहरू यो। कृपया प्रश्नलाई एकदम राम्रोसँग पढ्नुहोला। प्रश्नले भन्न खोजेको के छ र अप्सन के छ त्यो राम्रोसँग पढ्नुहोला। प्रश्न नम्बर 4 को के छ भन्दाखेरि राष्ट्रिय वनको भूस्वामित्व नेपाल सरकारको हुन्छ भने सामुदायिक वनको भूस्वामित्व कसको हुन्छ? एउटा प्रश्न यहीँ भन्छ, राष्ट्रिय वनको भूस्वामित्व कसको हुन्छ भन्यो भने के आउने भयो? यहाँ प्रश्नले भनेको छ राष्ट्रिय वनको भूस्वामित्व नेपाल सरकारको हुन्छ। प्रश्न यहीँबाट घुमाएर आइदिन सक्छ, राष्ट्रिय वनको भूस्वामित्व कसको हुन्छ? अप्सनमा आउला उपभोक्ता समूह, समूह बीमा स्थानीय समूह, सीमा नेपाल सरकार, डीमा माथिका सबै हो। यसरी नै प्रश्न आउँछ। के हुने भयो त हाम्रो नेपाल सरकार। र यसको पनि सामुदायिक वनको भूस्वामित्व पनि कसको हुन्छ त? हाम्रो नेपाल सरकारकै हुन्छ है त साथीहरू, नझुकिनु होला। राष्ट्रिय वनको भूस्वामित्व पनि नेपाल सरकारकै हुन्छ र सामुदायिक वनको भूस्वामित्व पनि नेपाल सरकारकै हुन्छ, ध्यान दिनु होला साथीहरू। प्रश्न नम्बर 5 मा रहेको छ, नेपाल कहिलेदेखि साइटिसको सदस्य राष्ट्र भएको हो? नेपाल कहिलेदेखि साइटिसको सदस्य राष्ट्र भएको? अप्सन एमा छ सन् 1975, अप्सन बीमा छ सन् 1976, अप्सन सीमा छ सन् 1977, अप्सन डीमा छ 1978। के होला त साथीहरू यसको सही एन्सर? अप्सन ए है त। 1977 मा के भएको थियो? साइटिस नेपालको सदस्य राष्ट्र भएको थियो है त, अप्सन ए। प्रश्न नम्बर 6 मा रहेको छ, ध्वाँसे चितुवासँग सम्बन्धित कसुर ठहरिने अपराध गर्ने व्यक्तिलाई जानाजानी मद्दत दिएमा यस्तो मद्दत गर्ने मतियारलाई कस्तो सजाय हुन्छ? अप्सन एमा छ 1 वर्षदेखि 15 वर्षसम्म कैद वा 5 लाखदेखि 10 लाख रुपियाँसम्म जरिवाना वा दुवै, कसुरदार सरह सजाय। अप्सन सीमा छ कसुरदारको आधा सजाय। अप्सन डीमा छ 1 वर्षदेखि 10 वर्षसम्म कैद वा 1 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै छ है त। यसको एन्सर के होला साथीहरू? अप्सन सी को है त, कसुरदारको आधा सजाय हुन्छ यसकोमा है त, कसुरदारको आधा सजाय, अप्सन सी। प्रश्न नम्बर 7 मा रहेको छ, नर्सरी बेडको चौडाइ कति हुन्छ? अप्सन एमा छ 10 मिटर, अप्सन बीमा छ 5 मिटर, अप्सन सीमा छ 1 मिटर, अप्सन डीमा छ 2 मिटर। नर्सरी बेडको चौडाइ कति हुन्छ त साथीहरू?
1, 1.2 देखि छ, तर अप्सन के छ हाम्रो अप्सन हेरेर डिल गर्नुपर्छ। अप्सन ए सी है त साथीहरू, के हुन्छ त 1 मिटर हुन्छ है त। अप्सन यदि 1.1 1देखि 2 भएको दियो भए त्यो हुन्थ्यो, तर हाम्रो के छ त्यो छैन कुनै अप्सनमा पनि, त्यसको लागि हाम्रो अप्सन सी 1 मिटर हुन्छ है त साथीहरू। Option C is the correct answer. प्रश्न नम्बर 8 मा रहेको छ, जैविक मार्ग भन्नाले के बुझिन्छ? अप्सन एमा छ जङ्गलभित्र मान्छे हिँड्ने बाटो, अप्सन बीमा छ दुईवटा ठुला वन्यजन्तुको वासस्थानलाई जोड्ने साँघुरो बाटो, साँघुरो वन, अप्सन सीमा रहेको छ वन्यजन्तुलाई हिँड्न सजिलो हुने गरी झाडी तथा वनमारा सफा गरी बनाइएको फायर लाइन वा बाटो, अप्सन डीमा छ माथिका सबै। यसको सही एन्सर के होला साथीहरू? प्रश्न राम्रोसँग पढ्नुहोला र अप्सनलाई पनि एकदम ध्यान दिएर हेर्नुहोला। यसको चाहिँ अप्सन बी है त साथीहरू, अप्सन बी दुईवटा ठुला वन्यजन्तुको वासस्थानलाई जोड्ने साँघुरो वन। जैविक मार्ग भनेको के हो त भन्दाखेरि दुईवटा ठुला वन्यजन्तुको वासस्थानलाई जोड्ने साँघुरो वन, अप्सन बी है त। Option B is the correct answer. प्रश्न नम्बर 9 मा रहेको छ, साल वा तराई मिश्रित वन 19 डिग्री भन्दा कम भिरालो वनमा माउ रुखको सङ्ख्या कति हुनुपर्छ भन्यो। के त साथीहरू? साल वा तराई मिश्रित वन 19 डिग्री भन्दा कम भिरालो वनमा माउ रुखको सङ्ख्या कति हुनुपर्छ भन्यो। अप्सन एमा छ 10 देखि 15, अप्सन बीमा छ 15 देखि 20, अप्सन सीमा छ 20 देखि 25, अप्सन डीमा छ 15 देखि 25। कति होला त साथीहरू यसको एन्सर? अप्सन डी है त। Option D is the correct answer, 15 देखि 25 है त साथीहरू। प्रश्न नम्बर 10 मा रहेको छ, तलका मध्ये राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 10 बमोजिम संरक्षित स्तनधारी होइन। प्रश्न फेरि पढ्नु होला साथीहरू, तलका मध्ये राष्ट्रिय निकुञ्ज वा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 10 बमोजिम संरक्षित तलका मध्ये कुन संरक्षित स्तनधारी होइन हो साथीहरू? प्रश्न अलि मिस्टेक भएर रहेछ। अप्सन एमा छ योगनाग, अप्सन बीमा छ चिरु, अप्सन सीमा छ चौका, अप्सन डीमा छ चिर। के होला त साथीहरू यसको सही एन्सर? अप्सन डी है त, चिर चाहिँ स्तनधारी होइन है त साथीहरू। प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा कतिवटा संरक्षित क्षेत्र पाटेबाघ पाइएका छन्? नेपालको कतिवटा संरक्षित क्षेत्रमा पाटेबाघ पाइएका छन्? अप्सन एमा रहेको छ 4वटा, अप्सन बीमा रहेको छ 5वटा, अप्सन सीमा रहेको छ 6वटा र अप्सन डीमा रहेको छ 7वटा। कतिवटा संरक्षित क्षेत्रमा पाटेबाघ पाइन्छ त साथीहरू? यसको सही एन्सर चाहिँ 5वटा संरक्षित क्षेत्रमा पाटेबाघ पाइन्छ है त। Option B is the correct answer. प्रश्न नम्बर 12 मा रहेको छ, तल दिएका मध्ये कुन चरा नेपालको तराई क्षेत्रमा मात्र पाइन्छ? अप्सन एमा छ मुनाल, अप्सन बीमा छ राजधनेश, अप्सन सीमा छ गिद्ध, अप्सन डीमा छ डाँफे। के भन्ने प्रश्नले साथीहरू, प्रश्न एकदम ध्यान दिएर पढ्नुहोला। तल दिएका मध्ये कुन चरा नेपालको तराई क्षेत्रमा मात्र पाइन्छ? तराई क्षेत्रमा मात्र पाइने के हो त भन्दाखेरि हाम्रो राजधनेश है त साथीहरू। Option B is the correct answer, राजधनेश है त। प्रश्न नम्बर 13 मा रहेको छ, वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 अनुसार दिएको 16 वन्यजन्तुमध्ये तलका मध्ये कस्तो वन्यजन्तुले पशु चौपायाको आक्रमण गरेमा राहत पाइँदैन भन्यो। अप्सन एमा छ शाकाहारी, अप्सन बीमा छ सर्वाहारी, अप्सन सीमा छ मांसाहारी, अप्सन डीमा छ क र ख दुवै है त। यसको एन्सर के हुन्छ भन्दाखेरि शाकाहारी है त साथीहरू, शाकाहारी। Option A is the correct answer. त्यसै गरी अब हामी प्रश्न नम्बर 14 तर्फ लागौँ। प्रश्न नम्बर 14 मा के छ भन्दाखेरि कीटनाशक औषधिको रूपमा पातको प्रयोग हुने रुख कुन हो भन्यो। के भनेको साथीहरू? कीटनाशक औषधिको रूपमा पातको प्रयोग हुने रुख कुन हो भन्दाखेरि अप्सन एमा छ हर्रो, अप्सन बीमा छ बर्रो, अप्सन सीमा छ अमला, अप्सन डीमा छ निम है त साथीहरू। यसको सही एन्सर के होला? हाम्रो अप्सन डी निम चाहिँ हाम्रो कीटनाशक औषधिको रूपमा प्रयोग गरिन्छ है त। प्रश्न नम्बर 15 मा रहेको छ, विदेशी निकासी गर्न प्रतिबन्ध लागेको वन पैदावार विदेश निकासी गरेमा वन ऐन 2076 बमोजिम कति सजाय हुन्छ? अप्सन एमा छ वन पैदावार जफत गरी बिगोको दोब्बर जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै, 5 वर्षसम्म कैद। अप्सन सीमा छ बिगो बमोजिम जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै। अप्सन डीमा छ माथिका कुनै पनि होइन। यसमा के हुन्छ भन्दाखेरि साथीहरू, हामीले अप्सन चाहिँ राम्रोसँग पढ्नुपर्छ है त। कुनैमा वर्षसम्म भनेको छ कि 3 वर्ष कैद वा दुवै भनेको हुन्छ, कुनैमा 3 वर्षसम्म हो। पछाडिको यही अक्षरले चाहिँ हाम्रो बिगार्छ साथीहरू। यसलाई चाहिँ अप्सनमा के भनेको छ त्यो चाहिँ हामीले एकदम ध्यानपूर्वक पढ्न जरुरी छ। यसको सही एन्सर चाहिँ अप्सन ए को हुन्छ है त साथीहरू। वन पैदावार जफत गरी विगत जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै है त। Option A is the correct answer. अब त्यसरी प्रश्न नम्बर 16 मा रहेको छ, वन्यजन्तु सम्पदा र तिनीहरूको वासस्थानको संरक्षण तथा व्यवस्थापन गर्न छुट्याइएको क्षेत्रलाई के भनिन्छ भने अप्सन एमा रहेको छ हाम्रो राष्ट्रिय निकुञ्ज, अप्सन बीमा रहेको छ संयमित प्राकृतिक आरक्ष, अप्सन सीमा रहेको छ वन्यजन्तु आरक्ष, अप्सन डीमा रहेको छ संरक्षण, के अरे अप्सन डीमा रहेको छ समूहको विधान। अप्सन 17 को के हुन्छ होला साथीहरू एन्सर? अप्सन सी हुन्छ है त साथीहरू। सरी साथीहरू, प्रश्न नम्बर 16 को चाहिँ प्रश्न नम्बर 16 मा थियौँ हामी। वन्यजन्तुको सम्पदा र तिनीहरूको वासस्थानलाई संरक्षण तथा व्यवस्थापन गर्न छुट्याएको क्षेत्रलाई के भनिन्छ? अप्सन एमा राष्ट्रिय निकुञ्ज, अप्सन बीमा संयमित प्राकृतिक आरक्ष, अप्सन सीमा वन्यजन्तु आरक्ष र अप्सन डीमा संरक्षण क्षेत्र। यसको सही एन्सर चाहिँ हाम्रो अप्सन सी को हुन्छ है त साथीहरू, वन्यजन्तु आरक्ष। C is the correct answer. त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, सामुदायिक वन उपभोक्ता समूहको सञ्चालन के को आधारमा हुन्छ? के भन्यो प्रश्नले? सामुदायिक वन उपभोक्ता समूहको सञ्चालन के को आधारमा हुन्छ? अप्सन एमा छ वनको कार्ययोजना, अप्सन बीमा छ साइटिस ऐन, अप्सन सीमा छ वन ऐन, अप्सन डीमा छ समूहको विधान। यसको के हुन्छ? अब साइटिस ऐन हुने कारण भएन हैन, वन ऐन पनि हुँदैन, योमा वनको कार्ययोजना पनि हुँदैन। यसको के हुन्छ भन्दाखेरि समूहको विधान अनुसार हाम्रो सामुदायिक वन उपभोक्ता समूहको सञ्चालन हुन्छ है त साथीहरू, समूहको विधान अनुसार। Option D is the correct answer. त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, भालुको चोरी शिकार मुख्यतः किन गरिन्छ? ध्यान दिएर पढ्नु होला साथीहरू, भालुको चोरी शिकार मुख्यतः किन गरिन्छ भने अप्सन एमा रहेको छ लामो रौँ मुक्त छालाको लागि, अप्सन बीमा रहेको छ पित्तथैलीको लागि, अप्सन सीमा रहेको छ छालाको लागि, अप्सन डीमा रहेको छ मासु र नङ्ग्राको लागि। के होला साथीहरू यसको सही एन्सर? पढ्नु होला। अप्सन 18 के अरे प्रश्न नम्बर 18 को चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यसको एन्सर पित्तथैलीको लागि चाहिँ हाम्रो बढी भालुको चोरी शिकार गरिन्छ है त साथीहरू, पित्तथैलीको लागि। Option B is the correct answer. प्रश्न नम्बर 19 मा रहेको छ, सम्बन्धित अधिकारीको अनुमति लिई वन्यजन्तुको अवलोकन गर्न गएकोमा राष्ट्रिय निकुञ्ज वा आरक्षित क्षेत्रभित्र कसैको मृत्यु भएमा वा हानि नोक्सानी भएमा वा कसैलाई चोटपटक लागेमा त्यसको जिम्मेवारी को हुन्छ? अब अप्सन एमा छ नेपाल सरकार, अप्सन बीमा छ सम्बन्धित निकुञ्ज वा आरक्षी, अप्सन सीमा छ व्यक्ति स्वयं र अप्सन डीमा छ सबै भन्यो। 19 को के हुन्छ त साथीहरू? अब यदि सम्बन्धित अधिकारीको अनुमति नलिई अनुमति लिई वन्यजन्तुको अवलोकन गर्न राष्ट्रिय आरक्षीभित्र कसैको मृत्यु भएमा वा हानि नोक्सानी भएमा, चोटपटक लागेमा त्यसको जिम्मेवारी को हुन्छ भन्दाखेरि नेपाल सरकार पनि हुँदैन, सम्बन्धित निकुञ्ज वा आरक्षी पनि हुँदैन, व्यक्ति स्वयं हुन्छ है त साथीहरू। यसको चाहिँ अप्सन सी, व्यक्ति चाहिँ स्वयं आफै जिम्मेवार हुन्छ। C is the correct answer, 19 को सी है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपालमा कति प्रकारका इकोसिस्टम पाइन्छन्? के भन्यो? नेपालमा कति प्रकारका इकोसिस्टम पाइन्छन् भने अप्सन एमा छ 150, अप्सन बीमा छ 114, अप्सन सीमा छ 118, अप्सन डीमा छ 115। इकोसिस्टम भनेको के हो भन्दाखेरि पारिस्थितिकी प्रणाली हो है त साथीहरू। नेपालमा कति प्रकारका पारिस्थितिकी प्रणाली पाइन्छन् भन्दाखेरि धेरै पटक परीक्षामा सोधिसकेको प्रश्न हो साथीहरू। अब इकोसिस्टम भनेर नझुकिनु होला, पारिस्थितिकी प्रणाली हो। पारिस्थितिकी प्रणाली कति छन् भन्दाखेरि हाम्रो 118 छन् है त साथीहरू। अब त्यसै गरी प्रश्न नम्बर 21 तर्फ लागौँ। राष्ट्रिय वनभित्र खनिज पदार्थ भए नभएको अन्वेषण गर्नका लागि कसको अनुमति दिन सक्नेछ, कसले अनुमति दिन सक्नेछ भने हैन। अप्सन एमा रहेको छ प्रदेश सरकार, अप्सन बीमा रहेको छ प्रदेश वन निर्देशालय, अप्सन सीमा रहेको छ नेपाल सरकार र अप्सन डीमा रहेको छ प्रदेश वन मन्त्रालय। अब राष्ट्रिय वनभित्र खनिज पदार्थ भए नभएको अन्वेषण गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि प्रदेश वन मन्त्रालयको अनुमति लिनुपर्छ है त साथीहरू।
प्रश्न नम्बर 22 मा रहेको छ हाब्रेको मुख्य आहारा के हो? प्रश्न नम्बर 22 मा रहेको छ साथीहरू, हाब्रेको मुख्य आहारा के हो? अप्सन एमा रहेको छ रुख बिरुवाको पात, अप्सन बीमा रहेको छ माछा, अप्सन सीमा रहेको छ निगालो, अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर के होला साथीहरू? अब रुख बिरुवाको पात हैन, अप्सन ए बीमा माछा, माछा हुने कुरै भएन झन् हैन, रुख बिरुवाको पात त्यो पनि हुने कुरा भएन। अप्सन सीमा छ निगालो, अप्सन डीमा छ माथिका सबै। यसको सही एन्सर चाहिँ हाब्रेको मुख्य आहार भनेको निगालो है त साथीहरू। Option C is the correct answer. त्यसै गरी प्रश्न नम्बर 23 तर्फ लागौँ। तलका महिनाहरूमध्ये कहिले वृक्षारोपण गर्दा राम्रो हुन्छ? अप्सन एमा छ जेठ, अप्सन बीमा छ साउन, अप्सन सीमा छ असोज, अप्सन डीमा छ माघ। वृक्षारोपण गर्नको लागि हाम्रो सबै उपयुक्त महिना भनेको साउनमा हो है त साथीहरू। साउनमा किन हो भन्दाखेरि साउनमा अलि धेरै झरी पर्छ हैन, पानीहरूको सर्टेज हुँदैन, त्यसैले चाहिँ हाम्रो साउनमा चाहिँ हामीले वृक्षारोपण गर्न उपयुक्त महिना भनिन्छ है त साथीहरू। Option B is the correct answer. प्रश्न नम्बर 14 तर्फ लागौँ। काठको आयतन मापन गर्ने युनिट के हो? अप्सन एमा रहेको छ घनफिट, अप्सन बीमा रहेको छ घनमिटर, अप्सन सीमा रहेको छ माथिका दुवै, अप्सन डीमा रहेको छ के त साथीहरू कुनै पनि होइन। अप्सन 24 को चाहिँ घनफिट र घनमिटरमा पनि दुइटैमा गरिन्छ है साथीहरू, घनफिटमा पनि गरिन्छ, घनमिटरमा पनि गरिन्छ। यसको एन्सर चाहिँ माथिका सबै हो है त साथीहरू। 24 को option C, C is the correct answer. त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ नेपालमा खोटो सङ्कलन गरिने मुख्य प्रजाति कुन हो? नेपालमा खोटो सङ्कलन गरिने मुख्य प्रजाति कुन हो? अप्सन एमा रहेको छ गोब्रे सल्लाह, अप्सन बीमा रहेको छ देवदार, अप्सन सीमा रहेको छ साल, अप्सन डीमा रहेको छ खोटे सल्लाह है त साथीहरू। के हो त? नेपालमा खोटो सङ्कलन गरिने मुख्य प्रजाति चाहिँ खोटे सल्लाह है त। योमा फेरि के हुन्छ भन्दाखेरि साथीहरू प्रश्न चाहिँ हामीले एकदमै ध्यान दिएर पढ्नुपर्छ है त साथीहरू। प्रश्नमा ध्यान दिएर पढ्नुपर्छ र अप्सन पनि चाहिँ एकदम ध्यान दिएर पढ्नुपर्छ। यसको 25 को चाहिँ अप्सन डी है त, खोटे सल्लाह। प्रश्न नम्बर 26 मा रहेको छ गुच्ची च्याउ कहिले सङ्कलन गरिन्छ? अप्सन एमा छ वैशाख, अप्सन बीमा छ असार, अप्सन सीमा छ कार्तिक, अप्सन डीमा छ पुस। यसको चाहिँ गुच्ची च्याउ चाहिँ हाम्रो वैशाखमा सङ्कलन गरिन्छ साथीहरू। गुच्ची च्याउ वनतिर पाइने होइन, सानो सानो हुन्छ, यो चाहिँ हाम्रो वैशाखमा सङ्कलन गरिन्छ, अप्सन ए है त। प्रश्न नम्बर 27 मा रहेको छ वन ऐन 2076 अनुसार सामुदायिक वनले आर्जन गरेको आयबाट कम्तीमा कति प्रतिशत रकम वन विकास कार्यमा खर्च गर्नुपर्छ भने अप्सन एमा रहेको छ 15%, अप्सन बीमा रहेको छ 25%, अप्सन सीमा रहेको छ 40%, अप्सन डीमा रहेको छ 50%। के होला त साथीहरू यसको सही एन्सर? अप्सन बी है त, 25% चाहिँ हामीले सामुदायिक वनको आर्जन गरेको आयबाट विकास कार्यमा खर्च गर्नुपर्छ। कति प्रतिशत? 25%। अप्सन के अरे प्रश्न नम्बर 28 मा रहेको छ शिवालिक साल वन 19 डिग्रीभन्दा बढी र 31 डिग्रीसम्म भिरालोपन भएको वन क्षेत्रमा बाली चक्र कति हुन्छ भने शिवालिक साल वन 19 डिग्रीभन्दा बढी र 31 डिग्रीसम्म भिरालोपन भएको वन क्षेत्रमा बाली चक्र कति हुन्छ भन्दाखेरि अप्सन एमा आएको छ 100, अप्सन बीमा छ 80, अप्सन सीमा छ 60, अप्सन डीमा छ 40। यसको सही एन्सर के हुन्छ भन्दाखेरि अप्सन ए को है त चाहिँ 100 है त। प्रश्न नम्बर 29 मा रहेको छ डिभिजन वन कार्यालयमा आएका वन मुद्दाको अनुसन्धान अधिकारी कसले तोक्दछ भने डिभिजन वन कार्यालयमा आएका वन मुद्दाको अनुसन्धान अधिकारी कसले तोक्दछ भन्दाखेरि अप्सन एमा छ मुद्दा हेर्ने अधिकारी हैन, अप्सन बीमा छ जिल्ला न्यायाधीश, अप्सन सीमा छ जिल्ला अदालत र अप्सन डीमा रहेको छ डिएफओ। यसको चाहिँ डिएफओले चाहिँ वन मुद्दा अनुसन्धान अधिकारी तोक्छ है त। डिएफओले चाहिँ यो मुद्दाको अनुसन्धान अधिकारी तोक्ने गर्दछ। Option D is the correct answer. त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ सरकारद्वारा व्यवस्थित वन सम्बन्धी सरकारद्वारा व्यवस्थित वन सम्बन्धी व्यवस्था वन ऐनको परिच्छेद कतिमा रहेको छ भने अप्सन एमा छ परिच्छेद 2, अप्सन बीमा छ परिच्छेद 4, अप्सन सीमा छ परिच्छेद 5 र अप्सन डीमा रहेको छ परिच्छेद 3। यसको सही एन्सर चाहिँ परिच्छेद 3 मा चाहिँ सरकारद्वारा व्यवस्थित वन सम्बन्धी व्यवस्था गरिएको छ है त साथीहरू, परिच्छेद 3 अप्सन डी।
प्रश्न नम्बर 31 मा रहेको छ, साइटिस अनुसूची आईआईमा परेका वन्यजन्तु तथा वनस्पतिलाई सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 ले के भनेर परिभाषित गरेको छ? अब यसको सही आन्सर के होला त साथीहरू? एकदम ध्यान दिएर पढ्नु होला। यसको सही आन्सर चाहिँ संरक्षित पनि होइन, हैन, दुर्लभ पनि होइन, यसलाई लोप उन्मुख हो है त। यसको चाहिँ साइटिसको अनुसूची आईआईमा चाहिँ लोप उन्मुख है त साथीहरू। Option B is the correct answer. अब प्रश्न नम्बर 32 तर्फ लागौँ। साँच काठको कति ग्रेड हुन्छ? साँचको कति ग्रेड हुन्छ साथीहरू? अप्सन एमा छ 4 ग्रेड, अप्सन बीमा छ 3 ग्रेड, अप्सन सीमा छ 2 ग्रेड, साँचको ग्रेड नै हुँदैन। अब के होला त साथीहरू? यसको 32 को एन्सर चाहिँ साँचको 3वटा ग्रेड हुन्छ है त साथीहरू। साँचको कतिवटा ग्रेड हुन्छ भन्दाखेरि 3वटा ग्रेड हुन्छ। अब प्रश्न नम्बर 33 तर्फ लागौँ। काठ दाउरा ओसार पसार गर्दा कहाँ दरपिट गराउन पर्दछ भने अप्सन एमा छ उद्गम बिन्दु, अप्सन बीमा छ अन्तिम गन्तव्य बिन्दुको वन चेकपोस्टमा, अप्सन सीमा छ बाटोमा पर्ने सबै वन चेकपोस्ट तथा प्रहरी पोस्ट, अप्सन डीमा रहेको छ क र ख दुवै है त साथीहरू। यसको के होला एन्सर? अप्सन सी है त, बाटोमा पर्ने सबै वन चेकपोस्ट तथा प्रहरी पोस्टमा चाहिँ हामीले चेक गर्नुपर्छ, दरपिट गराउनुपर्छ। त्यसै गरी प्रश्न नम्बर 34 तर्फ लागौँ। वर्ल्ड हेरिटेज साइटमा सूचीकृत नेपालको कुन राष्ट्रिय निकुञ्ज हो भन्यो। अप्सन एमा छ बर्दिया, अप्सन बीमा छ रारा, अप्सन सीमा छ शिवपुरी, अप्सन डीमा छ सगरमाथा। वर्ल्ड हेरिटेज साइटमा चाहिँ सूचीकृत नेपालको सगरमाथा राष्ट्रिय निकुञ्ज हो है त साथीहरू। यो चाहिँ राम्रोसँग ध्यान दिनु होला, Sagarmatha. Option D is the correct answer. त्यसै गरी प्रश्न नम्बर 35 तर्फ लागौँ। वन क्षेत्रको विकास कार्यक्रम सञ्चालन गर्दा रुख कटान गर्दा कति बिरुवा लगाई हुर्काउने प्रावधान राखिएको छ? अप्सन एमा छ 1:2, अप्सन बीमा छ 1:5, सीमा रहेको छ 1:10 र अप्सन डीमा रहेको छ 1:25 होइन। यसको सही एन्सर के होला त साथीहरू? यसको चाहिँ 1:10, 1 देखि 10 है त साथीहरू। Option C is the correct answer. प्रश्न नम्बर 36 मा शिलाजित कसरी प्राप्त हुन्छ भने, शिलाजित कसरी प्राप्त हुन्छ? अप्सन ए विशेष जातिको रुख बोक्राबाट पकाएर, अप्सन बी चट्टानबाट, अप्सन सी विशेष जातिको जडीबुटीबाट, अप्सन डी कुनै पनि होइन। यसको चाहिँ शिलाजित चाहिँ ठुला ठुला चट्टानहरूबाट प्राप्त हुन्छ है त साथीहरू। ठुला ठुला चट्टानहरूमाबाट हामीले कहीँ शिलाजित चाहिँ प्राप्त गर्छौँ है त। Option B is the correct answer. प्रश्न नम्बर 37 मा रहेको छ, प्रदेश वन सचिव कुन तहको कर्मचारी हो भने, प्रदेश वन सचिव कुन तहको कर्मचारी हो? अप्सन एमा छ अधिकृत स्तर 9औं, अप्सन बीमा छ अधिकृत स्तर 11औं र 12औं, अप्सन सीमा छ उपसचिव, अप्सन डीमा छ रेन्जर। यसको चाहिँ अप्सन बी अधिकृत स्तर 11औं र 12औं हुन्छ है त। प्रदेश वन सचिव 11औं र 12औं तहको कर्मचारी हुन्छ साथीहरू। त्यसै गरी प्रश्न नम्बर 38 तर्फ लागौँ। पेन्सिल बनाउन प्रयोग गरिने सबैभन्दा राम्रो काठ कुन हो भने अप्सन एमा छ मसला, अप्सन बीमा छ सिमल, अप्सन सीमा छ उत्तिस, अप्सन डीमा छ कुनै पनि होइन। यसको चाहिँ उत्तिसबाट चाहिँ हामीले पेन्सिल बनाउँछौँ है त। सबैभन्दा चाहिँ उत्तिसबाट चाहिँ हामीले पेन्सिल बनाउँछौँ है त। Option C is the correct answer. त्यसै गरी प्रश्न नम्बर 39 तर्फ लागौँ। कुन रुख सदाबहार रुख हो है त साथीहरू? कुन रुख सदाबहार रुख हो? अप्सन एमा छ खैर, अप्सन बीमा छ राजवृक्ष, अप्सन सीमा छ चाँप, अप्सन डीमा छ खरग दुवै है त। यसको सही एन्सर चाहिँ राजवृक्ष पनि हो हैन, चाँप पनि हो। यसको चाहिँ यो चाहिँ बी र सी दुइटै हो है त साथीहरू। खैर होइन, सदाबहार रुख राजवृक्ष पनि हो, चाँप पनि हो। त्यसैले option D is the correct answer, खरग दुवै हो है त। त्यसै गरी प्रश्न नम्बर 40 तर्फ लागौँ साथीहरू। नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो है त? नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो भन्दाखेरि अप्सन एमा छ चितवन, अप्सन बीमा छ पर्सा, अप्सन सीमा छ शुक्लाफाट, अप्सन डीमा छ बर्दिया है त। Option के होला त साथीहरू? यो सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज, सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज पर्सा, हैन? सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज के? रारा राष्ट्रिय निकुञ्ज, हैन? चितवन राष्ट्रिय निकुञ्ज के खाले प्रख्यात छ, हैन? यसै चाहिँ हामीले सबै पढ्नुपर्छ। बर्दिया राष्ट्रिय निकुञ्ज के का लागि प्रख्यात छ, यो चाहिँ हामीले सबै जानकारी हुनुपर्छ है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 41मा रहेको छ, नेपालको सबैभन्दा बढी क्षेत्रफल कुन संरक्षित क्षेत्रले ओगटेको छ? राष्ट्रिय निकुञ्ज, संरक्षण क्षेत्र, मध्यवर्ती क्षेत्र र वन्यजन्तु संरक्षण। हाम्रो यो चाहिँ सबैभन्दा बढी क्षेत्रफल ओगटेको चाहिँ संरक्षित क्षेत्र कुन हो भन्दाखेरि संरक्षण क्षेत्रले चाहिँ बढी सबैभन्दा क्षेत्र चाहिँ ओगटेको छ है त साथीहरू। संरक्षण क्षेत्रले हाम्रो नेपालको सबैभन्दा बढी क्षेत्रफल चाहिँ संरक्षण क्षेत्रले ओगटेको छ। Option B is the correct answer. त्यसै गरी प्रश्न नम्बर 42मा रहेको छ, नेपालको सबैभन्दा पुरानो रामसर सूचीमा सूचीकृत सिमसार कोशीटापु सिमसार कुन जिल्लामा फैलिएको छ? अप्सन एमा छ सर्लाही, अप्सन बीमा छ सप्तरी, अप्सन सीमा छ सिराहा, अप्सन डीमा छ सुनसरी। सबैभन्दा पुरानो रामसर सूचीमा सूचीकृत सिमसार कोशीटापु। अब प्रश्न फेरि एउटा अर्को क्वेसन चाहिँ यहीँ भन्छ है साथीहरू, नेपालको सबैभन्दा पुरानो रामसर सूचीमा सूचीकृत सिमसार क्षेत्र कुन हो भन्यो भने आइदिन सक्छ प्रश्न, यहीँ भन्छ कि साथीहरू, कोशीटापु सिमसार, होइन? प्रश्न चाहिँ यहीँ छ, एन्सर पनि यहीँ छ, आफूले चाहिँ हेर्न सक्नु पऱ्यो साथीहरू, आफूले बुझ्न सक्नु पऱ्यो है त। अप्सन एमा छ सर्लाही, अप्सन बीमा छ सप्तरी, अप्सन सीमा छ सिराहा र अप्सन डीमा छ सुनसरी। कोशीटापु चाहिँ कहाँ पर्छ भन्दाखेरि हाम्रो सुनसरीमा पर्छ है त साथीहरू। Option D is the correct answer. त्यसै गरी प्रश्न नम्बर 43मा रहेको छ, विश्व रामसार सूचीमा सूचीकृत नेपालमा रहेको सबैभन्दा सानो सिमसार क्षेत्र कुन हो भने अप्सन एमा छ रारा, अप्सन बीमा छ घोडाघोडी, अप्सन सीमा छ माईपोखरी, अप्सन डीमा छ जगदीशपुर है त साथीहरू। अब तपाईँहरू नझुकिने होला, सबैभन्दा के अरे विश्व रामसार सूचीमा सूचीकृत नेपालमा रहेको सबैभन्दा सानो सिमसार क्षेत्र टक्क तलपट्टि अप्सनमा रारा, घोडाघोडी, रारादेखि ए रारा हो सबैभन्दा सानो भनेर चाहिँ रारामा नलाउनु होला, क्वेसन पढ्नु होला माथि के भनेको छ र अप्सन के छ है त साथी। यसको एन्सर चाहिँ हाम्रो माईपोखरी हो है त। माईपोखरी कहाँ पर्छ? हाम्रो इलाममा पर्छ है त साथीहरू, यो पनि बुझ्नु होला, माईपोखरी चाहिँ हाम्रो इलाममा पर्छ। त्यसै गरी प्रश्न नम्बर 44मा रहेको छ, मध्य प्रदेशको वन मन्त्रालयको हालको नाम के हो? मध्य प्रदेश वन मन्त्रालय हालको नाम के छ भन्दाखेरि वन तथा भूसंरक्षण विभाग अप्सन एमा, अप्सन बीमा वन तथा वातावरण मन्त्रालय, अप्सन सीमा उद्योग पर्यटन तथा वातावरण मन्त्रालय, अप्सन डीमा कुनै पनि होइन। यसको चाहिँ अहिले हालसालै चाहिँ प्रदेश के अरे मध्य प्रदेशको वन मन्त्रालयको नाम चाहिँ वन तथा वातावरण मन्त्रालय छ है त साथीहरू। Option B is the correct answer. त्यसै गरी प्रश्न नम्बर 45 तर्फ लागौँ। विश्व रामसार सूचीमा सूचीकृत नेपालमा रहेको मानव निर्मित सिमसार कुन हो? अप्सन एमा छ घोडाघोडी ताल, अप्सन बीमा छ जगदीशपुर जलाशय, अप्सन सीमा छ इन्द्र सरोवर, अप्सन डीमा छ सबै। यसको एन्सर के हो भन्दाखेरि अप्सन बी है त, जगदीशपुर जलाशय। त्यसै गरी हाम्रो प्रश्न नम्बर 46मा रहेको छ, गैँडाका लागि प्रसिद्ध संरक्षित क्षेत्र कुन हो भने हैन, गैँडाको लागि एमा रहेको छ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, अप्सन बीमा रहेको छ बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन सीमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, अप्सन डीमा रहेको छ माथिका सबै। गैँडाको लागि प्रसिद्ध संरक्षित क्षेत्र भनेको के हो भन्दाखेरि चितवन राष्ट्रिय निकुञ्ज हो है त साथी। बाघको लागि चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज है, यो चाहिँ बुझ्नु होला। Option C is the correct answer, Chitwan राष्ट्रिय निकुञ्ज है त, 46को सी। त्यसै गरी प्रश्न नम्बर 47 तर्फ लागौँ। प्रदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइको सदस्य सचिव को हुन्छ भने प्रदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइको सदस्य सचिव को हुन्छ? एमा छ प्रदेश वन सचिव, अप्सन बीमा छ प्रदेश वन निर्देशक, अप्सन सीमा छ महाशाखा प्रमुख प्रदेश वन मन्त्रालय, अप्सन डीमा छ कुनै पनि होइन। 47को चाहिँ के हो भन्दाखेरि साथीहरू हाम्रो अप्सन सी है त, महाशाखा प्रमुख प्रदेश वन मन्त्रालय है त। प्रदेश वन्यजन्तु अपराध नियन्त्रण इकाइको सदस्य को हुन्छ भन्दाखेरि सदस्य सचिव महाशाखा प्रमुख प्रदेश वन मन्त्रालय। त्यसै गरी प्रश्न नम्बर 48मा रहेको छ, एन्टी पोचिङ युनिट केसँग सम्बन्धित छ? एन्टी पोचिङ युनिट केसँग सम्बन्धित छ भन्दाखेरि एमा अवैध चोरी सिकारी नियन्त्रण, अप्सन बीमा छ वन्यजन्तुको अवैध व्यापार नियन्त्रण, अप्सन सीमा रहेको छ अवैध जडीबुटी सङ्कलन नियन्त्रण, अप्सन डीमा रहेको छ सबै। यो चाहिँ हाम्रो एन्टी पोचिङ युनिट चाहिँ हाम्रो अवैध चोरी सिकारीसँग चाहिँ हाम्रो, सरी, प्रश्न नम्बर 48को एन्टी पोचिङ युनिट केसँग छ भने होइन हाम्रो अवैध चोरी सिकारी नियन्त्रण है त साथीहरू। Option A is the correct answer. त्यसै गरी प्रश्न नम्बर 49मा रहेको छ, सुराकी परिचालन समितिमा कति सदस्य हुन्छन् है त? अप्सन एमा रहेको छ 2, अप्सन बीमा रहेको छ 3, अप्सन सीमा रहेको छ 4, अप्सन डीमा रहेको छ कुनै पनि होइन। सुराकी परिचालन समितिमा कति सदस्य हुन्छन् भन्दाखेरि 3वटा सदस्य हुन्छन्। सुराकी पनि कति किसिमका हुन्छन्? 3 किसिमका हुन्छन् साथीहरू होइन। यसको एन्सर चाहिँ सी के अरे बी है त, 3 किसिमका हुन्छन्। Option B is the correct answer. 50मा रहेको छ, बाघ संरक्षण समितिको सदस्य सचिव को हुन्छ भन्यो। हो, ट्याक्क यस्तोमा पनि झुकिन्छ साथीहरू। ट्याक्क बाघको चाहिँ हामीले अलि याद गरेर हुन्छौँ, सिधै प्रधानमन्त्री देख्ने बित्तिकै हामी प्रधानमन्त्रीमा लगाइदिन्छौँ। तर माथि क्वेसनमा के भनेको छ भन्दाखेरि बाघ संरक्षण समितिको सदस्य सचिव को हुन्छ भनेर भनेको छ के, बुझ्नुभयो नि। अप्सन एमा छ प्रधानमन्त्री, अप्सन बीमा छ वन मन्त्री, अप्सन सीमा छ सचिव वन तथा वातावरण मन्त्रालय, अप्सन डीमा छ महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भनेको छ। यसको चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अप्सन सी सचिव वन तथा वातावरण मन्त्रालय हुन्छ। यदि बाघ संरक्षण समितिको अध्यक्ष को हुन्छ भनिदिएको भए हाम्रो प्रधानमन्त्री हुन्थ्यो फेरि है उता माथि। तर माथि के भनेको छ हाम्रो सदस्य सचिव भने, त्यसको लागि त्यो भनिसकेपछि हाम्रो अप्सनमा हेर्नु पऱ्यो, हाम्रो अप्सन सीमा सचिव वन तथा वातावरण मन्त्रालय सदस्य सचिव चाहिँ त्यो हुन्छ, अध्यक्ष चाहिँ प्रधानमन्त्री हुन्छ है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 51मा रहेको छ, गैँडाले कस्तो वासस्थानमा बस्न रुचाउँछ? अप्सन एमा छ अग्लो घाँस भएको स्थानमा, अप्सन बीमा छ घना जङ्गल भएको स्थानमा, अप्सन सीमा छ अग्ला अग्ला पहाड भएको स्थानमा, अप्सन डीमा छ सबै। अब घना जङ्गलमा पनि गैँडा बस्दैन साथीहरू होइन। अब अग्ला अग्ला पहाडमा बस्ने त कुरै भएन होइन। यसको चाहिँ अप्सन ए है त, अग्लो घाँस भएको स्थानमा है त। यो चाहिँ अग्लो घाँस भएको स्थानमा चाहिँ गैँडा बस्न रुचाउँछ है त, अप्सन ए है त, 51को ए। त्यसै गरी प्रश्न नम्बर 52मा रहेको छ, गैँडा वासस्थानको चुनौती के हो? गैँडाको वासस्थानको चुनौती के हो? अप्सन एमा छ निर्माणका क्रममा खनिएको खाल्डा होइन, अप्सन बीमा छ चोरी सिकारी, अप्सन सीमा छ माइकेनिया नाम गरेको बनमारा होइन, अप्सन डीमा छ सबै। यसको के हुन्छ होला साथीहरू? अप्सन के अरे प्रश्न नम्बर 52को यसको चाहिँ सबै हो है त साथीहरू। निर्माणको क्रममा खनिएका खाल्डाहरूमा पनि वासस्थान चुनौती हुन्छ साथीहरू होइन। चोरी सिकारीको लागि त झन् भइहाल्यो, माइकेनिया नाम गरेको बनमारा पनि भइहाल्यो। यो चाहिँ अप्सन डी है त, यसको एन्सर चाहिँ माथिको सबै हुन्छ। त्यसै गरी प्रश्न नम्बर 53मा रहेको छ, सेन्ट पिटरबर्ग सम्मेलन कुन वन्यजन्तुको संरक्षणसँग सम्बन्धित छ भन्यो होइन। एमा छ चितुवा, बीमा छ हिउँ चितुवा, अप्सन सीमा छ ध्वासे चितुवा, अप्सन डीमा छ बाघ है त। यसको चाहिँ सेन्ट पिटरबर्ग चाहिँ हाम्रो केसँग सम्मेलन कुन वन्यजन्तु संरक्षण सम्बन्धित छ भन्दाखेरि हाम्रो बाघ सम्बन्धी, हाम्रो चाहिँ वन्यजन्तु संरक्षण सम्बन्धी छ है त बाघ। Option D is the correct answer. प्रश्न नम्बर 54मा रहेछ, सुनगोहरोको वैज्ञानिक नाम के हो है त। अब के छ भन्दाखेरि सुनगोहरोको वैज्ञानिक नाम, सुनगोहरो पनि हाम्रो संरक्षित क्षेत्र संरक्षितमा पर्छ साथीहरू। अप्सन एमा रहेको छ गाबिलियस गेजिटोकस, अप्सन बीमा छ भर्नास फेलेभेसेन्स, अप्सन सीमा छ पाइथोन बिबिटास, अप्सन डीमा छ क्याटियोस वालिची। गाह्रो छ साथीहरू वैज्ञानिक नामहरू है त। हामीले सर्टकटमा पढ्ने साथीहरू सुनगोहरोको वैज्ञानिक नाम के हो भन्दाखेरि हाम्रो अप्सन चाहिँ बीको। अब यो लामो पढ्न यदि अप्ठ्यारो हुन्छ साथीहरू, वैज्ञानिक नाम धेरै गाह्रो हुन्छ। सर्टकटमा सुनगोहरोको बिएफ, जस्तै भीबाट यो आइहाल्यो भर्नास, अनि एफबाट फ्लेभेसेन्स होइन। अप्सन सिधै हामीले पढ्ने सुनगोहरोको वैज्ञानिक नाम बिएफ होइन, बिएफ आयो भने अप्सनमा त्यो हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। नत्र त यो वैज्ञानिक नाम पुरा पढ्न लाग्यो भने चाहिँ यो सकिन्न साथीहरू होइन, गाह्रो हुन्छ, प्रनाउन्स गर्न गाह्रो हुन्छ अरू त त्यस्तै हो। प्रश्न नम्बर 55तर्फ लागौँ। अब नेपालको संरक्षित सरीसृप अजिङ्गरले आफ्नो शिकारलाई कसरी मार्दछ? नेपालको संरक्षित सरीसृप अजिङ्गर। अब फेरि एउटा प्रश्न यहीँ पनि बन्यो साथीहरू, नेपालको संरक्षित सरीसृप अनि अजिङ्गर पनि हाम्रो के रहेछ त भन्दाखेरि संरक्षित सरीसृप रहेछ होइन।
आफ्नो शिकारलाई कसरी मार्दछ भन्दा विषको प्रयोग गरी, बी थिचेर, सी ठोकेर, डी दौडिएर हैन। यसको एन्सर चाहिँ हाम्रो यो अजिङ्गरले चाहिँ आफ्नो शिकारलाई चाहिँ थिचेर मार्छ है साथीहरू। विषको प्रयोग गर्दैन, ठोकेर पनि गर्दैन, यसले चाहिँ थिचेर चाहिँ शिकार गर्दछ। त्यसै गरी प्रश्न नम्बर 56तर्फ लागौँ। हिउँ चितुवा आइयुसिएनको कुन सूचीमा पर्दछ? हिउँ चितुवा आइयुसिएनको कुन सूचीमा पर्दछ? अप्सन एमा छ सङ्कटापन्न, अप्सन बीमा छ अति सङ्कटापन्न, अप्सन सीमा छ संवेदनशील, अप्सन डीमा छ लोपोन्मुख। यो चाहिँ हाम्रो संवेदनशीलमा पर्छ है, आइयुसिएनको संवेदनशीलमा चाहिँ हिउँ चितुवा पर्छ। त्यसरी अब प्रश्न नम्बर 57 नम्बर रहेको छ, क्योटो प्रोटोकल सम्मेलन कुन देशमा भएको थियो? के भने क्योटो प्रोटोकल सम्मेलन कुन देशमा भएको थियो भन्दाखेरि एमा जापान, अप्सन बीमा छ ब्राजिल, अप्सन सीमा छ अमेरिका, अप्सन डीमा छ इन्डोनेसिया। यो चाहिँ के हो भन्दाखेरि हाम्रो जापानमा भएको थियो है त साथीहरू। क्योटो प्रोटोकल सम्मेलन चाहिँ जापानमा भएको थियो। Option A is the correct answer. त्यसै गरी अब प्रश्न नम्बर 58 तर्फ लागौँ साथीहरू। सामुदायिक वनको सुरुवात कुन जिल्लाबाट भएको हो? हैन, सामुदायिक वनको सुरुवात कुन जिल्लाबाट? दाङ, अप्सन बीमा ललितपुर, अप्सन सीमा नुवाकोट, अप्सन डीमा चाहिँ सिन्धुपाल्चोक। यो चाहिँ हाम्रो सामुदायिक वनको सुरुवात चाहिँ हाम्रो सिन्धुपाल्चोकबाट भएको हो है त साथीहरू। Option D is the correct answer. त्यसै गरी प्रश्न नम्बर 59 मा रहेको छ, सामुदायिक वनको कार्ययोजना कसले बनाउँछ? अप्सन एमा छ रेन्जर, अप्सन बीमा छ डिभिजन वन अधिकृत, अप्सन सीमा छ फरेस्टर, अप्सन डीमा छ सम्बन्धित उपभोक्ता समूह हैन। यो चाहिँ सामुदायिक वनको कार्ययोजना चाहिँ कसले बनाउँछ भन्दाखेरि रेन्जरले पनि बनाउँदैन साथीहरू, डिभिजन वन अधिकृतले त बनाउने कुरै भएन झन्, फरेस्टरले त झन् कुरै भएन। चाहिँ सम्बन्धित उपभोक्ता समूह, हाम्रो चाहिँ सम्बन्धित उपभोक्ता समूहले चाहिँ के गर्छ भन्दाखेरि सामुदायिक वनको कार्ययोजना बनाउँछ है त। प्रश्न नम्बर 60 मा रहेको छ, नेपालको कानुन अनुसार कतिवटा चरालाई संरक्षित सूचीमा राखिएको छ? अप्सन एमा छ 5वटा, अप्सन बीमा छ 7वटा, अप्सन सीमा छ 9वटा, अप्सन डीमा छ 11वटा। यसको सही एन्सर के हो भन्दाखेरि साथीहरू हाम्रो 9वटा चरालाई संरक्षित सूचीमा राखिएको छ है त। ल साथीहरू आजलाई यति नै गरौँ। यो प्रश्नहरू तपाईँहरूले यसलाई राम्रोसँग पढ्नुभयो भने साथीहरू यो चाहिँ हाम्रो लगभग लगभग यति प्रश्नमध्ये हाम्रो यो लोकसेवा आयोगमा चाहिँ लगभग 50% चाहिँ मिल्छ है साथीहरू है। हाम्रो यस्तो क्वेसन हुन्छ, हाम्रो सम्बन्धित मात्रै हामीले प्रश्न के अरे क्वेसनहरू काटेका हुन्छौँ। पहिला पनि अरू अरू साथीहरूले पनि सोध्नु होला साथीहरू, यहाँ सिद्धनाथको कस्तो थियो क्वेसनहरू, फस्ने कस्तो हो भन्ने कुरा हैन। त्यसैले अब तपाईँहरू राम्रोसँग क्वेसनहरू पढ्नु होला साथीहरू, आफ्नो गर्नु होला। अब फेरि पनि हामी भोलितिर नयाँ नयाँ यस्तै तपाईँहरूलाई भिडियोहरू लिएर आउनेछौँ, कृपया हेरिदिनु होला। च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला साथीहरू है त, किनकि तपाईँहरूले एक सब्सक्राइब गरिदिनु भयो भने हामीले एक प्रश्न चाहिँ हामीले अझै राम्रो लिने कोसिस गर्छौँ है त साथीहरू। यो क्वेसन फेरि हाम्रो यस सिद्धनाथ टेक्निकल कलेजको प्रशिक्षक सुनिल कमल सरले बनाउनु भएको हो है, यही सुनिल कमल कणेल सरको हो। साथीहरू आजलाई यति गरौँ, राम्रोसँग पढ्नुहोला, हाम्रो क्वेसनलाई एक नछुटाइ हेर्नुहोला। 60वटै क्वेसन, 60वटा क्वेसनमा हाम्रो धेरै चाहिँ सम्भावित प्रश्नहरू हामीले हालेका छौँ। हस् साथीहरू।